एक महिना हुन थालिसक्यो। शिक्षक आन्दोलन, मिटर ब्याजी आन्दोलन, सहकारी पीडित आन्दोलन, डाक्टरहरूको आन्दोलन र कर्मचारीहरूको पनि तयारी हुन गइराखेको छ। नयाँ नयाँ भ्रष्टाचार काण्ड आइराखेको छ। पोखरा इन्टरनेसनल एयरपोर्ट र भैरवा इन्टरनेसनल एयरपोर्टको बर्मलोडको कथा बजारमा छर्लङ्ग आइराखेको छ। यी काण्डहरू ओझेलमा पार्नको लागि अब सरकारले, राजावादीहरूले अस्थिरता ल्यायो देशमा भनिकन यही सदनमा पनि यी राजावादीलाई थुन्नुपर्छ, जेलमा हाल्नुपर्छ भन्ने अभिव्यक्ति आएको छ। हो, हामी राजा चाहिन्छ यो देशमा भन्ने पार्टीका मान्छे हौँ सभासदज्यू। यदि हामीबाट कुनै कमी कमजोरी भएको छ भनेदेखि कारवाहीको सजाय भोग्न हामी तयार छौँ। र यदि देशको उन्नति र प्रगति गर्न यी भ्रष्टाचारीहरूलाई छिनोफानो यो सरकारले 9 महिना।